यसको कार्य सम्पन्न भइसकेको छ र अब यो नतिजा
रहनु भएको छ र बेनी अस्पतालसम्म आइपुगेको बिरामीहरूलाई चाहिँ हामीले फर्काएको छैनौँ। यदि फिभर आएको छ भने फिभर क्लिनिकमा, नआएको भए ओपिडी केस भए पनि इमर्जेन्सीमा भए पनि हेर्ने गरेका छौँ। र त्योभन्दा बाहिर चाहिँ हामीले सबै बेनी अस्पतालमा काम गरिराख्नु भएको चिकित्सकहरूको नम्बर चाहिँ हामीले सबैलाई एभाइलेबल गरेका छौँ। अनि उहाँहरूले फोनबाट पनि परामर्श लिइराख्नु भएको छ। हिजो पनि मलाई लगभग दिनमा 7-8 जनाले फोन गर्नुभएको थियो। म जस्तै अब सबै हामी 12-13 जना डाक्टर सबैको चाहिँ हामी नम्बर एभाइलेबल गरेर जस क्रोनिक बिरामी र सामान्य रोग भएका बिरामीहरूले चाहिँ फोनबाट पनि परामर्श लिइराख्नु भएको छ।
कति जति
अस्पतालमा कार्यरत सबैजना।
ओपिडी का अन्य जुन सेवाहरू बन्द भएको छ भनेर अलिक जटिल अवस्थाको बिरामीहरू भन्ने सन्देश चाहिँ पुगिसकेको छ।
त्यो एउटा कुरा चाहिँ खासै अब के चाहिँ बुझ्नु पऱ्यो भने अस्पताल पनि इन्फेक्सनको सबभन्दा ठुलो स्रोत हो। त्यही भएर एकदम जटिल भएको बिरामीहरू चाहिँ अस्पताल आइदिनुहोस्, सामान्य रोग जुन चाहिँ सामान्य रोग छ उहाँहरू चाहिँ नआइदिनु भनेर नेपाल सरकारले नै जारी गरेको हो। र अहिले बेनी अस्पतालको हकमा चाहिँ बेनी अस्पतालको गेटमा आइसकेको बिरामीलाई हामी फर्काएको चाहिँ छैन।
यो फिभर
क्लिनिकमा हुनुहुन्छ भने इमर्जेन्सीमा दैनिक 30 जना जति हुनुहुन्छ।
होइन,
पञ्चिला भण्डारी भन्ने यता यहाँ त रावल छ भण्डारी।
होइन, त्यही उयो राहुल भण्डारी।
15 जना आएको छ।
एउटा फेरि सुरु भएको है।
यो चाहिँ ठेकानामा
यसलाई चाहिँ
तर क्वारेन्टाइनमा साँच्चै ठिक ठाउँ रहेछ है। यहाँ डिसिजन ल्याउन ढिलो भयो। अनि माउन्टलाई पनि कुरा गऱ्यो, माउन्टलाई कुरा गरेर हामीले फेरि त्यो भवनको फिलिङ गरेर मैले पनि कुरा गरेको थिइनँ कि, अनि मैले प्रमोदलाई भने।
89 93। कुन देशबाट आउनुभयो हो? कति गते भनेको ठ्याक्कै गते थाहा छ? गते ठ्याक्क 8 गते हो। 8 गते, चैत 8 गते होइन?
चाहिँ विगत एक महिनाभित्रमा आएका सम्पूर्ण महानुभावहरूको र्यापिड टेस्ट गर्ने चाहिँ योजना गरेका छौँ र जस अन्तर्गत आज चाहिँ बेनी नगरपालिका भित्र विगत एक महिनाभित्र आएका महानुभावहरूबाट यो टेस्ट हामी सुरु गरेका छौँ र क्रमशः हामी भोलि चाहिँ मालिका गाउँपालिकामा, धौलागिरी गाउँपालिकाको समेत अनि भोलि अनि त्यसपछि 1 गते चाहिँ मङ्गला गाउँपालिकामा, 2 गते अन्नपूर्ण गाउँपालिकामा र 3 गते रौगङ्गा गाउँपालिकामा यो टेस्ट गर्ने कार्यक्रम चाहिँ लगभग फाइनल गरिसकेका छौँ। र अब आज यहाँ अहिले टेस्ट चाहिँ जारी रहिरहेको छ र अहिलेसम्म चाहिँ हाम्रो जम्मा 26 जनाको चाहिँ रिजल्ट आइसकेको छ र सबैको नेगेटिभ रिजल्ट छ। र यो टेस्ट गरेका मध्ये केही प्रतिशत चाहिँ यो स्याम्पलिङको लागि चाहिँ स्वाबको टेस्ट पनि गर्ने कार्यक्रम छ हाम्रो प्रोटोकल अनुसार, जस अन्तर्गत हामीले यहाँ 4 देखि 5 जनाको चाहिँ स्वाब लिएर फेरि पोखरा त्यो भेरिफिकेसनको लागि पनि पठाउँदैछौँ, त्यो पनि आजै पठाउँछौँ।
यो ज्वरो आउने कि केही सिम्टमहरू केही देखिएको छ सर यो अहिले?
जो महानुभावहरू हुनुहुन्छ धेरैजसो 14 दिनको क्वारेन्टाइन पुरा गरेर घर फर्केको व्यक्तिहरू नै हुनुहुन्छ, खासै चिन्ह लक्षणहरू छैन र उहाँहरूलाई हामीले दैनिक रूपमा फोनबाट पनि उहाँहरूको विवरण चाहिँ अथवा फलोअप गरिरहेकै अवस्था हो। तथापि अहिले नेपाल सरकारले चाहिँ यो विगत एक महिनामा चाहिँ बाहिरबाट आएका सबै नागरिकहरूको र्यापिड टेस्ट गर्ने भन्ने चाहिँ जो एक खालको निर्णय गर्यो, त्यो निर्णयको कार्यान्वयनको सन्दर्भमा हामीले यो टेस्ट चाहिँ सुरु गरेका छौँ।
जिल्लाभर कतिजना हुनुहुन्छ त्यस्तो र्यापिड टेस्ट गर्ने?
अहिले हाम्रो अब बाहिरबाट आएको अहिलेसम्मको हामीले सङ्कलित विवरण अनुसार 138 जना म्याग्दीको भनेर भनिरहेको अवस्था हो। यद्यपि स्थानीय तहका साथीहरूले त्यो विवरण अपडेट गर्दै गरिराख्नु भएको छ, त्यसकारण यो सङ्ख्या चाहिँ बढिरहेछ। आज बिहानसम्मको अपडेटमा नै हामी 146 जनामा पुगिसकेका छौँ र साथीहरूले यद्यपि आएका मान्छेहरू जो हिजो सम्पर्कमा हुनुहुन्थेन उहाँहरू पनि अहिले सम्पर्कमा आउने क्रम चाहिँ जारी छ र यो विगत एक महिनाभन्दा अगाडिदेखि नै आएकाको विवरण हो र हामीले चाहिँ सामान्यतया विगत एक महिनाभित्र आएका व्यक्तिहरूको चाहिँ विवरण हेर्दाखेरि लगभग 100 जना जतिको हामी यो टेस्ट गर्नुपर्छ कि भन्ने चाहिँ।